धितोपत्र बोर्ड सामान्यतया के हो भन्दा यो नियामकीय निकाय हो। यसले मार्केट प्लेइङ फिल्ड दिन्छ, अघि लेभल प्लेइङ फिल्ड दिन्छ। बजारमा लगानीकर्ताहरू दुईटैतिरका पुँजी लिने र पुँजी दिने दुईटै लगानीकर्ताहरूलाई प्लेइङ फिल्ड दिएको हो यसले। यो प्लेइङ फिल्डमा अहिले हाम्रो बजारको नेचर के छ भन्दाखेरि यो बजार घट्यो भने सबै चिन्तित हुन्छन्, बजार बढ्यो भने सबै खुसी हुन्छन्। यो बजार जहिले पनि बढिरहनुपर्छ भन्ने मान्यता छ। सामान्यतया सबैले भन्छन् कि बजार बढ्नै पर्यो, बढ्नै पर्यो, तर एकचोटि बढ्नै हो धेरै भने पनि फेरि धितोपत्र बोर्डले के हेरिराख्या अनावश्यक रूपमा यसरी बढाएको छ भन्ने क्वेसन पछि आउँछ। तर सामान्य एक्सपेक्टेसन बजारको नेपालको कन्टेस्टमा भन्ने हो भने बजार बढी नै रहनुपर्ने। 3000मा पुगेर पनि कोही खुसी हुनेवाला छैन, 3500 पुगे पनि हुनेवाला छैन, 5000 पुगे पनि हुनेवाला छैन। यसको कुनै लिमिट छैन। प्लेइङ फिल्ड दिन्छौँ, लगानी डिसिजन तिमीहरू आफै गर। अब अहिले आफ्नो लगानी डिसिजनको आधारमा गरेका लगानीकर्ताका निर्णयहरूले हामी तपाईँ संसद सबै दुखित हुनुपर्ने बेला भइरहेको छ। वास्तविक दोषी त पहिला त लगानीकर्ता स्वयं होला नि। अब बाँकी जसले उनीहरूलाई अपवाह गराए, उनीहरूले खराब चिजहरू दिइरहेका छन्, त्यससँग सम्बन्धित नीतिहरू पनि हामीले ल्याउँदैछौँ, बजारमा अफवाह नफैलियोस् भनेर। प्रि-आइपिओको मैले कुराहरू उठाएँ। धितोपत्र बोर्डभित्र कुनै हुन्छ कि त्यस्तो भन्ने चिजहरूमा आगामी दिनमा कुनै अघिल्ला कुराहरूको त मलाई त्यति भएन। आगामी दिनमा यो शून्य सहनशीलता भन्छौँ हामी, र ती शून्य सहनशीलतामा हामी सबै छौँ, चाहे बाहिर होस् चाहे भित्र होस्। यस्ता निटिग्रिटीका कुराहरू त्यहाँ हुनेवाला छैनन्। एकदम ट्रान्सपरेन्ट सिस्टमबाट हामी सबै काम कारवाहीहरू अगाडि बढाउनेछौँ, चाहे त्यो आइपिओको कुरा होस् चाहे अरू कुरा होस्। त हिजो आएर इन्भेस्टरहरू अब हाम्रो मनोबल उच्च भयो, हामी जान्छौँ भनेर इन्भेस्टरहरूको एउटा ग्रुपसँग हामीले सहमति गरेर विज्ञप्ति पनि निकालिसकेका छौँ, त्यतातिर हामी गइरहेका छौँ। त्यसपछि यो इन्भेस्टरहरूको कन्फिडेन्सको कुराहरू आयो र ब्रोकर लगायतका अन्य जति पनि हाम्रा रेगुलेटीहरू छन् जसलाई हामी रेगुलेट गर्छौँ, तिनीहरूको इन्सपेक्सन सुपरभिजनमा अहिलेसम्म भइरहेका कमीहरूको कारणले पनि मार्केटमा फ्रिक्सन आइरहेको छ भन्ने जो हजुरहरूको गुनासो छ, तिनीहरूमाथि पनि अब आगामी वर्ष हाम्रो निरीक्षण, सुपरभिजन, उनीहरूका प्यारामिटर्सहरू, उनीहरूको रिपोर्टिङ सिस्टम, उनीहरूको इन्फ्रास्ट्रक्चर र उनीहरूसँग भएको IT system, एभ्रिथिङमा हामी क्लोज सुपरभिजन गर्छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।